मैले पछिल्लो घटनाबाट दुईटा सच्चाइलाई राम्रोसँग अनुभूत गरेको छु। रुपन्देही क्षेत्र नम्बर 2 ले विष्णु पौडेललाई छोड्न चाहन्न र रुपन्देही क्षेत्र नम्बर 2 पनि विष्णु पौडेलले छोड्न चाहन्न भन्ने कुरा यो चाहिँ पछिल्लो यो निर्वाचन क्षेत्र स्तरमा भएका छलफलहरू र यो यहाँ भएको छलफललाई पार्टी केन्द्रले जुन ढङ्गले रेस्पोन्स गरेको छ, जसरी आफ्नो चाहिँ निर्णयलाई जसरी अद्यावधिक गरेको छ, त्यस कुराले चाहिँ पुष्टि गरेको छ। र म दोहोऱ्याएर भन्न चाहन्छु, रुपन्देही क्षेत्र नम्बर 2 ले विष्णु पौडेललाई छोड्न चाहन्न र विष्णु पौडेलले पनि रुपन्देही क्षेत्र नम्बर 2 छोड्न चाहन्न भन्ने कुरा नै पछिल्लो निर्णयको चाहिँ एउटा चाहिँ मर्म हो भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल रुपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्न काठमाडौँबाट रुपन्देही आउनुभएको छ। रुपन्देही आउनुभएका पौडेलले कार्यकर्तासँगको भेटमा आफूले रुपन्देही छोड्न नचाहेको र रुपन्देहीवासीले पनि आफूलाई छोड्न नचाहेको पुष्टि भएको बताउनुभयो। त्यसका लागि अब झन बढी रुपन्देहीको विकास र रुपन्देहीवासीको हितमा काम गर्ने उहाँको भनाइ छ। उपाध्यक्ष पौडेलले राजनीतिका अनुकूलता र प्रतिकूलता हेर्दै अगाडि बढेको बताउँदै जनमत र सिट संख्याको हिसाबले एमालेलाई पहिलो पार्टी बनाउन अपिल पनि गर्नुभयो।
एउटा विशिष्ट अभिभारा सम्पादन गर्ने, सम्पन्न गर्ने बाटोमा अगाडि बढेको छ। हाम्रो देशको संविधानलाई जो अहिले एक हदसम्म घाइते भएको छ, हाम्रो देशको लोकतन्त्र जुन अहिले एक हदसम्म घाइते अवस्थामा पुगेको छ, संविधान र लोकतन्त्रलाई निर्वाचनका माध्यमबाट ट्र्याकमा, लिकमा फर्काउने त्यो ऐतिहासिक अभिभारा, युगीन अभिभारा पुरा गर्ने त्यो क्षणमा हामी छौँ। यही उद्देश्यको लागि फागुन 21 गते, आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचन सम्पन्न हुँदैछ। यस निर्वाचनमा नेकपा एमाले उत्साहको साथमा, आत्मविश्वासको साथमा, दृढताको साथमा आफ्ना नीति, आफ्ना विचार, आफ्ना कार्यक्रमहरू लिएर जनताका बीचमा अनेकन परीक्षाहरूमा, अग्नि परीक्षाहरूमा उत्तीर्ण भएका प्रत्यक्ष र समानुपातिक तर्फका योग्यतम प्रत्याशीहरू लिएर नेकपा एमाले यो निर्वाचनको मैदानमा होमिएको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो निर्वाचनमा, आगामी निर्वाचनमा नेकपा एमालेलाई जनमतको हिसाबले र सिट सङ्ख्याको हिसाबले पहिलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामी राजनीतिका अनेक उकाली ओह्रालीहरूलाई, आरोह अवरोहहरूलाई, अनुकूलता प्रतिकूलताहरूलाई बेहोर्दै छिचोल्दै यो बिन्दुसम्म आइपुगेका छौँ।
एमाले उपाध्यक्ष पौडेलले देशको संविधान र लोकतन्त्रलाई निर्वाचनका माध्यमबाट लिगमा फर्काउने अभिभारा पूरा गर्न चुनावमा होमिएको बताउनुभयो। बुटोल टुडे टिभीका लागि डेस्क रिपोर्ट।